यो भिडियो चाहिँ मैले इन्टरनेसनल स्टुडेन्टको रूपमा अमेरिकामा आएर अध्ययन गरिरहनुभएका अर्थात् F1 स्ट्याटसमा रहनुभएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि बनाएको छु। कृपया तपाईँ F1 स्ट्याटसमा हुनुहुन्छ, इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको साथीभाइसम्म पनि सेयर गरिदिनु होला। अथवा तपाईँको कोही साथीभाइ आफन्त चाहिँ अमेरिकामा एज एन इन्टरनेसनल स्टुडेन्टको रूपमा पढिरहेका छन् भने, तपाईँ आफन्त हुनुहुन्छ भने, साथीभाइ हुनुहुन्छ भने पनि कृपया उहाँहरूको इनबक्ससम्म यो भिडियो पठाइदिनु होला, एउटा सहयोग नै हुन्छ। अहिले अमेरिकामा चाहिँ धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू प्यानिक भएर बसिरहनु भएको छ, किनभने आफ्नै साथीभाइहरू सहपाठीहरूलाई धमाधम इमेल आइरहेको छ कि उनीहरूको सर्भिस क्यान्सल गरिएको छ, भिजा रिभोक गरिएको छ भनेर। यसका पछाडिका विविध कारणहरू छन्। तर आजको यो भिडियोमा चाहिँ हामी विशेष गरेर इन्टरनेसनल स्टुडेन्टको रूपमा अमेरिकामा रहिरहँदा के के कुराहरू तपाईले मेन्टेन गर्नुभयो भने तपाईलाई कुनै समस्या हुँदैन, तपाईले कुनै चिन्ता गर्नु पर्दैन, त्यो बारेमा बुँदागत रूपमा बताउन गइरहेका छौँ। नम्बर 1 मा रहेको छ register class full time and pass every class. तपाईँ जुन युनिभर्सिटी अथवा कलेजमा अध्ययन गर्न आउनुभएको छ त्यहाँ फुल टाइम तपाईँले क्लास रजिस्टर गरेर क्लास एटेन्ड गर्ने र क्लास पास गर्ने। यस्तै नम्बर 2 मा रहेको छ पे अल my bills. तपाईँको जति पनि ड्यु बिलहरू छ, जे जे छ त्यो बिलहरू चाहिँ पे गर्ने, क्लियर हुने। नम्बर थर्डमा रहेको छ तपाईँको आफ्नो भेहिकललाई इन्सुरेन्स गर्ने, अपडेट गर्ने एड्रेसहरू जहाँ जहाँ गर्नुपर्ने हो, जस्तो DSO हुन्छ, USCIS हुन्छ, ड्राइभिङ लाइसेन्सको लागि चाहिँ MBA, DMVहरू हुनसक्छ अथवा USPS लगायतका ठाउँहरू जहाँ जहाँ एड्रेस अपडेट गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण गभर्मेन्ट अर्गनाइजेसनहरूमा चाहिँ तपाईँले एड्रेस अपडेट गरेर बस्नुपर्ने। त्यसबाहेक तपाईँसँग भेहिकल छ भने भेहिकललाई रजिस्ट्रेसन गर्ने र त्यो भेहिकल रजिस्ट्रेसनलाई अपडेट गर्ने, रजिस्ट्रेसन फेल यस्तो केही पनि नगर्ने, कुनै पनि फाइनहरू अथवा कुनै पनि ड्यु बिलहरू छ भनेदेखि त्यो कम्प्लिटली क्लियर गर्ने र यदि इन्सुरेन्समा कहीँ कतै तपाईँ मिस गरिरहनु भएको छ भने इन्सुरेन्स लिने र इन्सुरेन्सको बिलहरू पे गर्ने। त्यो बाहेकको अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ do not do anything crazy that a cop will stop. कुनै पनि यस्तो क्रेजी काम तपाईँ नगर्नुहोस् जुन कामले गर्दाखेरि चाहिँ तपाईँलाई कपले, पुलिसले चाहिँ स्टप गरोस् अथवा तपाईँलाई छानबिन गरोस्, सोधपुछ गरोस्। त्यो भनेको जस्तो ओभर स्पिडिङ हुनसक्छ, ड्रिङ्क एन्ड ड्राइभ हुनसक्छ लगायतका कुनै पनि कारबाहीहरूमा चाहिँ तपाईँ नपर्नु, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। त्यो बाहेक सकेसम्म इन्टरनेसनल स्टुडेन्टहरूले अन क्याम्पस बाहेक बाहिर काम गर्नु हुँदैन। तर हामी सबैलाई थाहा छ धेरैजना विद्यार्थी भाइ बहिनीहरू काम गरिरहनु भएको अवस्था हुन्छ। यदि त्यसरी काम गर्नुभएको छ भने पनि काम गर्दाखेरिको चाहिँ सेल्फी खिच्ने, पिक्चरहरू खिच्ने, भिडियोहरू खिच्ने, सोसल मिडियाहरूमा पोस्ट गर्ने, पोस्टै गर्नु भएन भने पनि खिचेर स्टोरेज गरेर मात्रै राख्नुभयो भने पनि त्यो तपाईँको लागि निकै घातक बन्न सक्छ। त्यतातर्फ पनि तपाईँले एकदमै विचार गर्नु पर्यो। त्यो बाहेक चाहिँ तपाईँले कुनै पनि ग्रुप अथवा ग्याङहरू अथवा सोसल मिडियामा पनि विभिन्न प्रकारका ग्रुपहरू राखिएका छन् जुन ग्रुपहरू चाहिँ एन्टी गभर्मेन्टल रहेका छन्, जस्तो युएसको गभर्मेन्टको पोलिसीलाई सपोर्ट नगर्ने खालका कुनै पनि आर्टिकलहरू, कुनै पनि चिजहरू चाहिँ तपाईँले लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने अथवा त्यस्ता ग्रुपहरूमा जोइन गर्ने त्यो कामहरू कम्प्लिटली नगर्नुहोला। त्यो बाहेकको तपाईँ आफ्नो छर छिमेकमा कोही पनि मानिससँग कुनै पनि स्टोरमा अनावश्यक रूपमा न्यु खोज्ने, झैझगडा गर्ने, जहाँ चाहिँ एउटा सिन बनोस् अनि त्यसपछि पुलिस आओस्, त्यो खालको सिचुएसनै नबनाउनुहोस्। आफ्नो पढाइमा ध्यान दिनुहोस्, आफ्नो काममा फोकस गर्नुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्। त्यो बाहेकको अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँहरू अन्डर एज हुनुहुन्छ भने ड्रिङ्किङ गर्ने अथवा स्मोकिङ गर्ने, पब्लिक पार्क प्लेसहरूमा चाहिँ त्यो खालको सिनेरियो क्रिएट गर्ने त्यो कामहरू कम्तीमा पनि नगर्नुहोला। र केही जानी कथम कदाचित प्रहरीले तपाईँलाई रोकिहाल्यो, पुल ओभर गरिहाल्यो भने पनि त्यो त्यहाँनिर चाहिँ अनावश्यक प्रकारको आर्ग्युमेन्ट गर्ने त्यो कामहरू नगर्नुहोला। सकेसम्म सिम्पल बनाउने प्रयास गर्नुहोला। र अर्को कुरा, केही जाने कुनै पनि अप्ठ्यारो गाह्रो परिहाल्यो भने यथाशीघ्र तपाईँले इमिग्रेसन एटोर्नीसँग अथवा के इन्सिडेन्ट हो त्यो इन्सिडेन्टसँग रिलेटेड एटोर्नीहरूसँग सम्पर्क गर्नुभयो, त्यो चाहिँ सबैभन्दा बेस्ट हुन्छ। किनभने पछिल्लो समय जति पनि इमेलहरू आएका छन् ती इमेल आएका मान्छेहरूमध्ये अधिकांश चाहिँ यस्तै सोसल एक्टिभिटिजहरूमा काम गरेको, पोलिटिकल एक्टिभिटिजहरूमा इन्भल्भ भएको अथवा ड्रिङ्किङ एन्ड ड्राइभिङ गरेको अथवा ट्राफिक भायोलेसनको इन्सुरेन्सहरू नभएको, फीहरू नतिरेको, कोर्टको अर्डरहरू चाहिँ बिलहरू चाहिँ पे नगरेको लगायतका विभिन्न ससाना क्राइमहरूलाई पनि त्यहाँनिर नजर गरिएको छ, ध्यानमा राखिएको छ। त्यसैले यस्ता सबै कुराहरूबाट क्लियर भएर आफ्नो पढाइमा, क्याम्पसमा फोकस भएर अगाडि बढ्नुभयो भने तपाईँले कुनै चिन्ता लिनुपर्ने अवस्था छैन। जनचेतनाका लागि यो भिडियो सक्दो धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला र the SDB टाइम्सलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। यस बाहेक पनि अन्य केही बुँदाहरू तपाईँलाई लाग्छ इन्टरनेसनल स्टुडेन्टहरूले यो यो काम गर्नुपर्छ भने कृपया you guys are free to write whatever suggestion you have. Thank you so much.